बाहिरी विश्वको अनाधिकृत हावाले प्रेरित छौँ।
हजुर।
हामीलाई के छ भने अस्ट्रेलिया, अमेरिका जस्ता ठाउँहरूमा पढ्ने बित्तिकै जागिर पाइयो, यहाँ पाइएन भन्ने छ।
हजुर।
मलाई के लाग्दैन भने तपाईँ जुन फिल्डमा स्टडी गर्नु भइरहेछ त्यो फिल्डमा तपाईँले अब्बल गर्नुभएको छ भने जब तपाईँलाई खोज्न आउँछ, तपाईँले जब खोज्न जानु पर्दैन।
हजुर। हजुर। हजुर।
यो नेपालमा पनि छ।
हजुर।
नेपालमा इन्जिनियरिङ गरेको ग्रेजुएटहरूलाई रोजगारीको खाँचो छैन। रोजगारी त्यसरी रोजगारी खाँचो भएर विद्यार्थीहरू पलायन हुनुपर्ने, ब्रेन ड्रेन हुनुपर्ने त्यो परिस्थिति भन्ने चाहिँ छैन हामीले महसुस गर्दा देख्दाखेरि।
हजुर।
हाम्रा ग्रेजुएटहरूले बाहिर गएर अब्बल गर्न सक्ने, तपाईँले सुनिराख्नु भएको छ फलाना युनिभर्सिटीमा नेपाली ग्रेजुएटले टप गर्यो, मास्टर्स गर्न गएको थियो टप गर्यो, यहाँ क्वालिटी नै नभएको भए त्यहाँ कसरी टप गर्छ?
हजुर। हजुर।
मेरो सिम्पल मतलब प्रति प्रश्न ठान्नुहोस् यसलाई, मेरो प्रति प्रश्न, यहाँबाट हामीले उत्पादन गरेको ग्रेजुएट विश्वका कुनै पनि युनिभर्सिटीमा गएर परीक्षामा, उहाँ त्यहाँ हुने परीक्षामा, उसको फर्दर परीक्षामा, मास्टर्सको परीक्षामा, पिएचडीको उसको इनरोलमेन्टमा विमुख भएर आएको छैन।
हजुर। हजुर।
यसको अर्थ के त? हामीले क्वालिटी एजुकेसन दिएका छौँ। यसको अर्थ यो होइन कि हामीले उसलाई यहाँबाट बेरोजगार हुने गरी उत्पादन गरेका छौँ, त्यो त होइन।
हजुर।
सिर्फ के हो भने अब देशको परिस्थिति अनुसार अब देशमा धेरै उद्योग धन्दाहरू नभएको अथवा इन्जिनियरिङ र इन्डस्ट्रीहरू बिचमा एक खालको कोरिलेसन जुन हुनुपर्थ्यो, इन्डस्ट्रीले कुन खालको इन्जिनियरहरू मागिरहेको छ, त्यो मागेको कुराहरूलाई युनिभर्सिटीहरू र इन्डस्ट्री बिचको राम्रो तारतम्य नमिलेको हो कि, त्यो मात्र हो। त्यसमा सुधार हुनासाथ मलाई के लाग्छ भने नेपालबाट पास गरेका ग्रेजुएटहरू नेपालमै पनि उनीहरू काम गर्न सक्छन्।
हजुर।
अलिकति अब जस्तो हामी चाहिँ के सोच्छौँ भने काम गर्नु भनेको सरकारी वा अर्ध सरकारी निकायहरूमा तलब खानुलाई काम गर्नु भन्ने सोच्छौँ। तपाईँ एन्टरप्रेन्योर किन नहुने? एउटा इन्जिनियर भएर तपाईँ उत्पादित हुनुभएको छ, तपाईँले 50औँ अरू मान्छेहरूलाई रोजगारी दिन सक्ने किन नबन्ने? त्यो दिशामा हामीले सोचौँ होइन।
हजुर।
एउटा कम्प्युटर इन्जिनियर निक्लिन्छ, यो होइन म कहाँ कहाँ छन् कम्प्युटर इन्जिनियरका सरकारी जागिर, त्यो त्यो ठाउँमा म लोकसेवा भर्छु अथवा के गर्छु र त्यसपछि त्यहाँ पास गरेर जागिर पाउँछु, त्यहाँ गएर निश्चित तलब खान पाएँ भने म रोजगार भएको ठाने। तर मैले आत्मरोजगार सिर्जना गरेर 50 जनालाई रोजगार दिन सक्नेतर्फ चाहिँ सोच्ने बन्नुहोस् न, त्यसपछि पो म को बेरोजगार भयो भन्ने थाहा हुन्छ।
हजुर।
त्यस कारणले त्यो प्रकृतिको मतलब मान्छे बेरोजगार नै हुने, जब नपाउने त्यस्तो परिस्थिति भने छैन। एन्टरप्रेन्योर चाहिँ हुनैपर्छ।